ओम नमः शिवाय। या आफ्नो आफ्नो कर्म जीविकालाई निर्वाह गर्न चाहनुभएका सम्पूर्ण नेपाली जनहरूले आफ्नो कर्मलाई, आफ्नो पेसा व्यवसायलाई निरन्तरता दिँदै आफ्ना पिता पुर्खाले निरन्तरता दिनुभएको संस्कार र संस्कृतिलाई पनि कायम गर्ने, केही बुझ्न सजिलो होस्, सहज होस् भन्ने अभिप्राय हाम्रो शब्द चिन्तनको रहेको छ। थोरै शब्द चिन्तनका प्रणेता भक्त शङ्कु, जो दोस्रो विश्वयुद्धमा होमिनुभएका एक कर्मठ सेना हुनुहुन्थ्यो। विश्वयुद्धको दौरान उहाँले भोग्नुभएका आफ्नो अनुभवको पछाडि रहेको उहाँको आध्यात्मिक गहिराईलाई हामीहरू सबैले विचार गर्दा यो उपयोगी छ, समाजलाई सहज छ र चलिआएका मान्यताहरूसँग मेल खान्छ। यसले कसैको विरोध गर्नु, कसैको उप विपक्षी हुने, एउटा नयाँ नयाँ र नौलोको नाममा पुराना कुरालाई त्याग्ने भन्ने विषय नभइकन पुराना विषयलाई नै नयाँ र समय सापेक्ष ढङ्गले बुझेर जानुपर्छ भन्ने पनि कुरा हो। एउटा त्यस्तो किसिमको खाँचो र चासो रहेको देखियो, किनभने आज हाम्रो आफ्नै नेपाल देशकै कुरा गरौँ, राजनीतिमा सङ्कट छ, आर्थिक सङ्कट छ, समाजमा सङ्कट छ, यति धेरै आध्यात्मिक विचारहरू छन्, धर्मका विचारहरू छन्, गुरु पुरोहितहरू छन्, तर पनि शान्तिको लागि, समाज रूपान्तरणको एउटा ठोस कार्यक्रम जुन कसैबाट सञ्चालित नभई आफू नै सञ्चालित, आफैबाट सञ्चालित, सोहोमबाट सञ्चालित, त्यस्तो किसिमको खाँचो र चासो हुने कुरा हो। अनि यो विषयलाई अगाडि बढाउनुपर्छ। म आफ्नै कुरा गर्नुपर्दाखेरि पनि भक्त शङ्कु दर्शन, शब्द चिन्तन दर्शनलाई गुरु दीक्षाबाट मैले 20-25 वर्ष अध्ययन, साधना, सङ्गत सबै गरेको छु। यो एउटा उपयोगी र स्वसिद्ध दैवी सहारा हो। यसलाई साधनाको रूपबाट, ज्ञान र चिन्तनको रूपबाट ग्रहण गर्नु योग्य छ। यसले हाम्रो पुरानो संस्कार र संस्कृति जुन सङ्ग्रहणीय छ, संरक्षण योग्य छ, त्यसलाई संरक्षण गर्नु पनि पर्छ र समय सापेक्ष त्यसमा परिवर्तन गर्नु, प्रविधि र विज्ञानको पनि समुचित उपयोग गरेर अगाडि बढ्दा भावी पुस्तालाई केही एउटा कोसेलीको रूपमा राख्न सकिन्छ। त्यसो गर्न सकियो भने आफू बितेर गए पनि आफ्नो उद्देश्य सही रहनेछ भन्ने हिसाबले पुस्ता दर पुस्ता हुँदा, किनभने हाम्रो यही आध्यात्मिक दर्शन पनि सुरुमा पुस्तकको रूपमा थिएन, हामी सबैलाई थाहा छ। किताबको आविष्कार भएको कति वर्ष भयो, त्योभन्दा अगाडि त कलमको नि आविष्कार भएको थिएन। सिर्फ मानिसहरूले भित्तामा, पत्थरमा या कुनै धातुमा लेखेर राख्थे होला, राखेको देख्न पाइन्छ आज हामी पनि पत्थरमा। त्यसपछि कागजको आविष्कार भयो, कागजमा राख्ने भयो। अब अहिले यो कागजभन्दा पनि अझ अगाडि बढेर प्रविधिको नयाँ नयाँ प्रयोगसँग आज हात हातमा मोबाइल छ। अब त चौरमा गएर सबैजना जम्मा भएर ताली पिटेर बस्ने पनि चलन हराउँदै गयो। मानिसहरू जहाँ जुन ठाउँमा छ त्यहीँ नै आफूसँग भएको प्रविधिलाई प्रयोग गरेर पनि जुट्न सक्छ। तर हामी प्रयोग प्रविधिको जुनसुकै रूपबाट किन गरेको नहौँ, तर आफ्नो मूल मान्यता, आफ्नो मूल विवेक भनेको आफ्नो पुर्खा संस्कृतिलाई संरक्षण गर्न, जगेर्ना गर्ने नै हुनुपर्छ। त्यसै कारणले हाम्रा पिता पुर्खाले वर्तमानकै कुरा गरौँ, अहिले श्रावण महिनालाई विशेष शिवको महिना बनाउनु भयो, दशैँ भनेको छ, देवीको महिना छ, शिवरात्रि भनेको छ, विशेष शिवको जन्मदिवस भनेर मनाएको छ। त्यसै गरी विभिन्न चाडपर्व विभिन्न समयमा विभिन्न देवी देवताको मान्यता दिएको छ। त्यसबाहेक पनि आफूलाई अरू विशेष ज्ञानको आवश्यकता पऱ्यो भने हामीहरूले चाहिँ सप्ताह ज्ञान महायज्ञ भनेर 7 दिनसम्म जाने बुझेका पण्डितलाई बोलाइन्छ र उहाँको मुखबाट त्यो ज्ञान चाहिँ आफूले लिन खोजिन्छ। तर यसमा नम्रता साथ के भन्न म विरोध गर्न खोजेको होइन। यहाँ सप्ताह ज्ञान महायज्ञ भनेको छ, ज्ञान लिन जाने कि धनको चाहिँ प्रतिस्पर्धा देखाउने भने जस्तो, चन्दा त धेरै कि म धेरै, त ठुलो कि म ठुलो देखाउने भने जस्तो पनि आज अलिकति ज्ञानको दृष्टिबाट हेर्दा एउटा सत्यको हिसाबले हेर्दा कति मिल्न गयो कि मिल्न गएन भन्ने पनि प्रश्न राख्न सकिने ठाउँ देखिन्छ। यी आदि कुराहरूप्रति हाम्रो कुनै निन्दा, चर्चा, आलोचना हाम्रो विषय होइन, तथापि यो एउटा विषय चाहिँ पक्कै हो। त्यसैले शब्द चिन्तन दर्शन र यसका प्रतिपादक आध्यात्मिक सद्गुरु भक्त सन्तले उहाँले चाहिँ विभिन्न समयमा सत्सङ्ग गर्दै, सुन्दै, बुझ्दै र आफूले पाउनुभएको दैवीय सहाराबाट पाउनुभएको इसारालाई ग्रन्थ गर्दै एउटा संस्थागत रूपमा त्यसलाई अगाडि बढाउन जो खोज्नु भएको छ, त्यो सजिलो छ र सरल छ, सहज छ भन्ने विश्वास राख्दै अगाडि बढाउनु। यसमा त्याग्न पर्ने कुरा, छोड्न पर्ने कुरा, कर्म गर्न पर्ने कुरा के हो, कसरी हो, किन हो जस्ता प्रश्नहरू आफूभित्र गुन्जायमान गराउँदै अनि फेरि त्यस शब्द र वाणीप्रति आफू लगनशील भएर लाग्दै नबुझेको कुरा फेरि सङ्गत र साथ सहयोगबाट त्यसलाई बुझाउँदै अगाडि बढ्दै जाने यो मार्ग, यो लाइन, यो विशेषताको रूपमा रहेको छ। र यसको उद्देश्य कसैको हानि पुर्याउनु, कसैको विपक्षी वा समर्थक बनेर कुनै विषयको उच्च निचमा जाने नभइकन सिर्फ शान्ति, महाशान्ति र विश्व शान्तिको लक्ष्य हो। त्यसको लागि केही त्याग्नु पर्ने पनि देखिँदैन। सिर्फ आफ्ना कुविचारहरू, व्यभिचारलाई पनि भन्न सकिन्छ, कुविचारलाई व्यभिचार पनि भन्न सकिन्छ, त्यसलाई मात्रै थोरै थोरै त्याग्दै त्याग्दै जाने एउटा निश्चित नियम साधना राख्दै निष्ठामा रहेर अगाडि बढ्दै जान सकिन्छ।
यसरी जान सकियो भने आफ्नो पूर्व पुर्खाले राखिदिनु भएको संस्कार र संस्कृतिलाई जोगाउन सकिन्छ, जोगाउनुपर्छ भन्ने मान्यता पनि संरक्षण हुन्छ र भावी पिँढीलाई पनि यही कुराको हस्तान्तरण हुँदै गएर भावी पिँढी पनि लाभान्वित हुन सक्छ। आज अमिलो जस्तो धमिलो जस्तो हुँदै गएको छ। यो अमिलो र धमिलो किन भन्नु थाहा भएन। आज ज्ञानको लागि सही ज्ञानी, सही ध्यान, सही शिक्षा, सही विवेक अप्ठ्यारो अप्ठ्यारो हुँदै गइरहेको अवस्थामा सर्वसाधारणको चिन्ता सबैभन्दा ठुलो हुन गएको छ र सर्वसाधारणहरू असाध्यै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहनु परेको छ। ज्ञानको चाहना छ, कसले बताउने? म बताउँछु भनेर गयो, उसले आफ्नो मात्रै कुरा बताइरहेको छ, घुमाएर घुमाइ फिराई आर्थिक हिसाबमा ठगिनु पर्ने अवस्था रहेको छ। भर्खर हाम्रो आफ्नै देशको कुरा गरौँ, सरकार फेरियो भनेको छ, कतिवटा सरकार, कतिवटा दल, कतिपटक आए, प्रधानमन्त्री भन्ने फेरिन्छ, मन्त्री फेरिन्छ, केही उहाँका आसेपासेहरू फेरिन्छ, तर सर्वसाधारणको जीवनयापन त फेरिएको छैन। सर्वसाधारण बाध्यता छ र यो विदेशमा जानुपर्ने बाध्यता सँगसँगै आध्यात्मिक आवश्यकता, दर्शनको आवश्यकता सहज रूपबाट, सरल रूपबाट ग्रहण हुन कसरी सक्ला भन्ने चिन्ता पनि त्यति नै प्रबल छ, जति प्रबल हामीहरूलाई आफ्नो गाँस बास कपास आफ्नो जीवनयापनको छ, त्यस्तै आफ्नो संस्कृति, आफ्नो संस्कार र यो संस्कृति र संस्कारको पछाडि रहेको दार्शनिकता के हो, यसलाई कसरी जोगाउने र यसको अथेन्टिक मौलिक कहाँ पाउन सकिन्छ, यो प्रश्नको जवाफ चाहिँ यो ओम शब्द चिन्तन सन्देशको माध्यमबाट भक्त सङ्घको दर्शन ग्रहण गरेको जो लामो अनुभव छ, जो मौलिक स्वसिद्ध दार्शनिक अनुभव छ, त्यसलाई समाजमा पस्कने, समाजमा त्यसलाई लैजाने निश्चय साथ अगाडि बढाउन खोजिएको हो। कृपया सबैले ओम शब्द चिन्तन सन्देश च्यानललाई सबैले सब्सक्राइब गरिदिनु भयो भने यसमा आएका नयाँ नयाँ क्लिपहरू, नयाँ नयाँ प्रवचनहरू पनि तपाईँहरूले मोबाइलमा आफ्नो आफ्नो मोबाइलमा कुनै पनि समयमा लाइन भएको बेलामा खोलेर हेर्न सक्नुहुन्छ। आफ्नै मोबाइलमा हेरेर, लाइभ पनि हेरेर, अनि प्रश्नहरू केही छ भने प्रश्नहरू राखेर पनि हामीहरू जुट्न सक्छौँ। जुट्दै जानुपर्छ, संस्कृति र संस्कारलाई जोगाउँदै जानुपर्छ। सत्य शिवको रूप सबैले लिँदै जानुपर्छ। भक्त सङ्घको यस महान वाणीलाई पुनः स्मरण गर्दै ओम नमः शिवाय।